रास्वपाका सभापति रवि लामिछानेको भारत भ्रमणले नेपाल भारत सम्बन्धमा नयाँ राजनीतिक संकेत देखिएको छ। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटवार्ता सहित भारतीय सत्तारूढ दलका शीर्ष नेताहरूसँगको संवादलाई भारतले विशेष महत्व दिएको रूपमा बुझ्न सकिन्छ। भ्रमणका क्रममा रविले भारतीय जनता पार्टीका अध्यक्ष तथा प्रभावशाली नेता नितिन नवीन लगायत विदेश मन्त्री एस जयशंकर र गृहमन्त्री अमित शाह लगायतका उच्च तहका राजनैतिक नेतृत्वसँग भेट गरेका छन्। भारतीय पक्षले रविसँगको भेटलाई अर्थपूर्ण र सकारात्मक संवाद भन्दै दुई देशबीचको राजनैतिक तथा जनस्तरीय सम्बन्ध अझै सुदृढ बनाउने अवसर भनेको छ। मोदी रवि भेटवार्ता। नयाँ दिल्लीमा बुधबार रास्वपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। भेटपछि मोदीले साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने रविको चाहनालाई स्वागत गर्दै नेपाल भारतको प्राथमिक साझेदार रहेको बताएका छन्। उनले दुई देशबीचको विशेष सम्बन्धलाई थप उचाइमा पुर्याउन सहकार्य गर्न भारत उत्सुक रहेको पनि उल्लेख गरे। यता लामिछानेले पनि 1 घण्टा लामो भेटमा रचनात्मक कुराकानी भएको बताएका छन्। उच्च सम्मानको कारण। भदौ 23 गते अगाडिको दृश्य सम्झिने हो भने रवि रूपन्देहीको 50 डिग्री तापक्रममा एउटा साँगुरो कोठाभित्र सहकारी ठगीको आरोपीका रूपमा कैदी जीवन बिताइरहेका थिए। तर अहिले पासा पल्टिएको छ। झण्डै दुई तिहाईको बहुमतसहित राजनैतिक छलाङ मार्दा अहिले रवि देशकै सबैभन्दा ठूलो राजनैतिक स्टेक होल्डर बनेका छन्। यसैलाई अहिले भारतले प्राथमिकता दिइरहेको छ। नेपालमा पछिल्लो राजनैतिक परिवर्तन, नयाँ पुस्ताको उदय र रास्वपाको दबदबाका बीच भारतले रविलाई उदाउँदो शक्तिको रूपमा हेरेको संकेत देखिएको छ। भ्रमण अघि नै भारतीय सञ्चार माध्यमहरूले रवि मोदी भेटलाई प्रमुख समाचार बनाएका थिए भने भ्रमणका क्रममा उनको गतिविधिलाई उच्च प्राथमिकताका साथ कभरेज गरिरहेको छ। भारतीय चासो। रविको यो भ्रमणले के स्पष्ट गरेको छ भने भारत परम्परागत दलहरू मात्रै नभई नेपालका नयाँ राजनैतिक शक्तिसँग पनि सम्बन्ध विस्तार गर्ने रणनीतिमा अघि बढेको छ। रविको भ्रमण त्यसैको उदाहरण भएको विश्लेषकहरू बताउँछन्। तर यो भ्रमणमा रविलाई दिएको उच्च प्राथमिकता जस्तै दुई देशबीचमा लामो समयदेखि समस्याका रूपमा रहेको सीमा विवादलाई सुल्झ्याउने बाटोमा भारत गयो भने मात्रै अहिले दिएको महत्व र सम्मानले सार्थकता पाउनेछ। भारतसँग किन सशङ्कित? निर्वाचनबाट निश्चित समयका लागि सत्तामा पुग्ने भारतीय राजनैतिक नेतृत्व भन्दा पनि त्यहाँको ब्युरोक्रेसी नेपालका लागि सबैभन्दा ठूलो समस्या हो। कमजोर छिमेकी देशसँग भारतीय ब्युरोक्रेसी अहिले पनि इन्दिरा गान्धी डक्ट्रिन अनुसार चल्छ। छिमेकी मुलुकका मामिलामा क्षेत्रीय प्रभाव कायम राख्ने नीति नै नेपाल भारत सम्बन्धमा सबैभन्दा बिजाउने बाटो हो। यही प्रभाव कायम राख्न भारतले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको आरोप छ। 2007 साल यताकै दृष्टान्तहरूलाई हेर्ने हो भने पनि भारतले नेपालसँग यस्तै व्यवहार गरिरहेको देखिन्छ। भारतले नेपालमा हरेक समय ब्याकअपका रूपमा अर्को समानान्तर शक्ति तयार गर्ने गरेको आरोप लगाइन्छ। यसअघि भारतसँग नजिक देखाउन पुराना दलहरूमा देखिने गरी दौडधुप नै चल्थ्यो। आज ती पुराना शक्तिहरू कम्तीमा 5 वर्षका लागि किनाराकृत भएपछि भारतको चङ्गुलको रडारमा रास्वपा पर्न लागेको त होइन भन्ने आशंकालाई नाजायज मान्न नसकिने नेपाल भारत सम्बन्धका जानकार बताउँछन्।